बालेन शाहजीले जीवन माया गरेर एउटा दोसल्ला भन्ने दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवादै दिनुपर्छ। जसले माया गर्छ त्यो जिन्दाबाद, जसले मलाई गाली गर्छ त्यो मुर्दाबाद भनेर हिँड्ने मान्छे। हामीले जे गर्नुपर्ने गरेका थिएन, अहिलेसम्म पनि गरेका छैनन् भन्नु पऱ्यो। तर जे होस् बालेन शाहले हामी जस्तालाई सम्झेर माया गर्नु त्यो नै ठुलो कुरो हो। हामी त मरेर जान्छौँ, हाम्रो संस्कृति त मर्न दिनु भएन नि, हाम्रो छोरा नातिलाई पनि चाहिन्छ नि। मलाई तकमा दिएन यसो भन्दै भन्दिनँ, म गाइने मान्छे गाइने भएर हिँडिरहेको छु। तर यति सम्झना गर्नु भने समथिङ is better भन्नु न। पञ्चेबाजा ल्याएँ, बालेन शाहको बालन गीतहरू पनि देखेँ मैले। It is something ours हो नि, हाम्रो होइन त।
सम्मान पनि ग्रहण गर्नुभयो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बाहुलीबाट, उपराष्ट्रपतिज्यूको बाहुलीबाट सम्मान पनि प्राप्त गर्नुभयो। यो ऊर्जा अझै पनि बरकरार छ।
छन् त छ, तर तपाईँहरूले माया गर्दै भने मात्रै होइन भने त सडेर मरिन्छ जस्तो छ। किनभने तपाईँलाई एउटा एक्जाम्पल दिएर भन्थेँ, तर आज नभनौँ। कुरो चाहिँ के भने तपाईँले माया गऱ्यो भने हामी अगाडि आउनु पाउँछौँ, तपाईँले मायै गरेन भने म कहाँ जाने होइन। त्यस्तै आज बालेन शाहजीले जीवन माया गरेर एउटा दोसल्ला भन्ने दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवादै दिनुपर्छ। एउटा कुरा मलाई सानै बच्चादेखि सिकाएको थिएँ कि भाइ, जसले माया गर्छ त्यो जिन्दाबाद, जसले मलाई गाली गर्छ त्यो मुर्दाबाद भनेर हिँड्ने मान्छे। त्यस कारण तपाईँहरू अहिले आज चाहिँ जय होस्, तपाईँहरूले पनि मेरो तस्बिर सस्बिर खिच्नुभयो या जिम्दै रहेछ कुमार दाई भनेर देखाइदिनु भयो नि, त्यसको लागि तपाईँ सबैलाई जिन्दाबाद। अरू केही छु
स्रष्टा सम्मानमा हुन त सबैले आफ्नो तर्फबाट योगदान गरेको छ। तपाईँको नेपाली गीत सङ्गीतमा विशेष गरी लोक क्षेत्रमा यति ठुलो योगदान छ र सबैले पुरस्कृत गरेको नै छ। आज काठमाडौँ महानगरपालिका जसको पृष्ठभूमि सङ्गीतै छ, बालेन शाह जो ऱ्याप म्युजिकबाट मेयरको पदमा आउनुभयो भनेको एउटा सङ्गीत क्षेत्रकै व्यक्तित्व राजनीतिमा आएर त्यहाँबाट सम्मान ग्रहण गर्दाखेरि चाहिँ कतिको आत्मसन्तुष्टि महसुस हुँदो रहेछ दाइ?
भाइ, यो नेपाल हो, मैले पनि चिनेको छु, मैले संसार घुमेको छु है। कल्चरल उसमा त अब अन्तर्राष्ट्रिय फोक डान्स फेस्टिभलदेखि लिएर जर्मनी, फ्रान्सदेखि अमेरिकादेखि जापानसम्म घुमेको छु। मलाई त मेरो आफ्नो देशको त माया लाग्छ नि, देशको जनताको माया लाग्छ। हामीले जे गर्नुपर्ने गरेका थिएन, अहिलेसम्म पनि गरेका छैनन् भन्नु पऱ्यो। तर जे होस् बालेन शाहले हामी जस्तालाई सम्झेर माया गर्नु त्यो नै ठुलो कुरो हो। हामी त मरेर जान्छौँ, हाम्रो संस्कृति त मर्न दिनु भएन नि, हाम्रो छोरा नातिलाई पनि चाहिन्छ नि। त्यस कारणले मैले के भन्छु भने यो चाहिँ सुरुवात जुन भएछ नि, यसलाई हामीले मान्नै पर्छ, हामी सबैले हृदयगमनै गर्नुपर्छ। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ हामी कहिले पनि पछाडि हुन्न। एउटा हातको 5 औँला भन्छन्, एउटा बाउको 5वटा छोरा, कोही डाक्टर होला नि, इन्जिनियर होला नि, कोही आफ्नो आफ्नो स्वर, तर एकता त हात त मेरै हो नि। हामी सबैले आफ्नो देशको संस्कृति जगायौँ भने त हामीलाई संसारले कसैले पनि छुन सक्दैन। र त्यस कारणले यो कुरामा जे होस् आज काठमाडौँबाट जुन बालेन शाहले गर्नुभयो र मलाई नै बोलायो, म यहाँ परुला या म एउटा बानी छ कि म भन्छु मलाई तकमा दिएन यसो भन्दै भन्दिनँ, म गाइने मान्छे गाइने भएर हिँडिरहेको छु। तर यति सम्झना गर्नु भने समथिङ is better भन्नु न, त्यसलाई मान्नुपर्छ होला।
अब ऊ बेलामा जति बेला राजपरिवार थियो त्यो बेलामा राजपरिवार राजाबाट पनि सम्मान ग्रहण गरिसक्नुभएको एउटा व्यक्तित्व, मूर्धन्य व्यक्तित्व आज बालेन शाहसम्म आइपुग्दाखेरि त्यो ऊर्जा कसरी कायम छ?
भाइ। ऊर्जा त के भन्ने, म पहिला लोकगीत गायक मान्छे परेँ। अब गाउँ गाउँमा ढिँडो खाएर हिँड्यो, डाँडा काँडा चढ्यो, कसले के दिन्थ्यो र 7 रुपियाँमा गीत गाएको। यत्रो मिहिनेत गर्दा गर्दा गर्दाखेरि मैले त नेपालको हामी जनताहरूको जति पनि गीत गाएँ, हाम्रो जनताले सिकाए, जनताकै कारणले उनीहरूले नै मलाई कुमार बस्नेत बनायो। त्यसले यसलाई खराब भन्नु भएन, किन जनताले सिकाएको गीत मैले गाइदिएँ। तर हामीले पनि पहिचान गर्नु पऱ्यो नि त। पहिचान भने हाम्रो संस्कृतिको। अब यहाँ कस्तो छ भने जो अगाडि भनसुन गर्छ, जसले अगाडि आएर आउँछ त्यो चाहिँ ठुलो मान्छे, जसले आफ्नो देशको मेचीदेखि महाकाली त कसैले गरेको थिएन नि त, मैले त गर्दैन नि त। त त्यसले गर्दाखेरि हामीहरू चाहिँ छिछि र दूर दूर गर्छन्। तर सबभन्दा ठुलो कुरो चाहिँ आज हाउ कसरी सम्झ्यो होला, मेरो नाम कसले पेस गर्यो होला, दिने भन्दा त छैन।
बालेन शाहसम्म कुमार बस्नेतको नाम कसरी पुग्यो होला भन्ने हो क्या हो?
म आज मात्रै भेटेँ अब बालेन शाहलाई, म पहिला चिन्छ नि, मलाई त जसले पनि चिन्छन्, जे हो भने नाम राखिदिने समथिङ is good.
पक्कै पनि दाइ, अन्तिम प्रश्न गरेँ मैले, जस्तो अहिले काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहको प्रमुखमा आइसके पछाडि मात्रै अब विभिन्न चर्चा परिचर्चा छ, मिडियामा आइरहेको छ। तपाईँले चाहिँ अलिक राजनीतिक प्रश्न जस्तो कस्तो परिवर्तन देख्नु भएको छ काठमाडौँमा बालेन शाह आएपछि? केही देख्नु भएको छ दाइ? कुमार बस्नेतको रूपमा काठमाडौँ कस्तो देख्नु भएको छ अहिले?
He recognize me, त्यति नै भनौँ है। म त विश्वेश्वरदेखि चिन्छु नि, केआई सिंह टङ्कप्रसाददेखि चिन्छु नि त। म त बाल कलाकारमा आएको, यहाँ फुडो तरुनी फकाउन 20 वर्ष उमेरमा आएको होइन नि त। म त बच्चादेखि नै बाल कलाकार हो। लक्ष्मीप्रसाद देवकोटा, भीमनिधि तिवारी यी सबै खाएर बसेको मान्छे होइन। त्यो भने तपाईँ हाम्रो इतिहास होइन र। त म त्यो बेलादेखि काम गरेको मान्छेलाई लोकगीत गायो भनेर गाइने भनेर हेप्ने त गरिरहेको छ नि त मान्छेहरूले। बालन शाहले पप गायो ठुलो मान्छे होला अरे, मैले गाइनँ, मैले पनि गाएको हो तर गाइनँ भनौँ न। यस्तो कुरोले आफ्नो संस्कृतिलाई हेर्नुहुन्न, कसैको उसलाई संस्कृतिलाई जति हामीले हेप्छौँ आफूले आफूलाई नै हेपे हो नि त। त्यस कारणले यस्तो कुराहरूमा कसैले पनि याद गरेका छैनन्, आफै ठुलो बनाएको छ मक्ख गरेको छ। तपाईँलाई अझ एउटा कुरा भन्दा हामी 90% नेपाली होइनौँ, किन हाम्रो देशमा अझ पनि संस्कृति 90% विदेशी नै चलेको छ।
अनि भन्छ नि बालेन शाहले त संस्कृति बचाउनको लागि हरतर्फ प्रयास गरिराख्नु भएको छ अरे, त्यो झल्किन्छ काठमाडौँमा?
मैले बालन शाहलाई भेटाएको छैन भनेको छैन, तर आज झाँकी देख्दा त भन्नु पऱ्यो नि। हाम्रा साथीभाइ भाइ बहिनीहरू भिमिया बोकेर त आयो नि त, पञ्चेबाजा ल्याए, बालन शाहको बालन गीतहरू पनि देखेँ मैले। It is something ours हो नि, हाम्रो होइन त। तर हामीले के गरिरहेछौँ त अहिले? त्यस कारणले त्यही सम्झाउनु भाइहरूले अलिक बुद्धिजीवी तरिकाले सोचौँ, त्यो हाम्रो चाहिँ नभन्ने अर्का चाहिँ जे देखेर गु देखे पनि अमृत भनेर खानु त भएन नि त। हाम्रो बाबुबाजेले गरेर चाहिँ हामी बाबुबाजे चोर त होइन नि त, सज्जनै हुने असल मान्छे थिए नि त, जसले नेपाल बनाएर गएर हामीलाई छोडिदिएका छन्। अब अहिलेका हामीहरूले यो हाम्रो देश त आफ्नो बचाउनु पऱ्यो नि त, आफ्नो संस्कृति बनाएर कला साहित्य सङ्घ सबै बचाउनु पर्छ। त्यस कारण भाइ हामीले अलिकति भने मुटुमा यति टुक्रो भयो भने म त नेपाली भनेर त झुन्ड्याउनु पऱ्यो नि त। त्यो हाम्रो भएभरको मुटु हातमा दिल मन सबै नै विदेशको पछि लगाएर त काम बन्दैन। तर जे होस् मैले संस्कृति झाँकी देखेँ आफ्नै ऊहरूको, यिनका भाइ बहिनीले गरेर त हो नि। तर आफ्नो बाबुबाजे पालादेखिको संस्कृति हेर्न पाउँदाखेरि मलाई पनि खुसी लाग्यो भाइ, त्यति नै हो मात्रै ढिबा बिमखोला। ल ल भाइ है, ल गर्नुहोस्, देशै तपाईँको पनि त नेपाल हो, म मात्रै हो र, त्यस कारणले समथिङ है ल।
ल दाइ, बधाई छ हजुरलाई।
यहाँलाई धेरै धेरै बधाई छ।
तपाईँलाई पनि धन्यवाद।
आज यो सम्मानित कार्यक्रममा तपाईँलाई चाहिँ सम्मान गरिएको छ महानगरद्वारा, कस्तो लागिरहेछ?
मलाई सन्तोष चाहिँ लागेको छ। महानगरलाई चाहिँ धेरै आभारी व्यक्त गर्छु। हामीले जीवनभर जुन क्षेत्रमा चाहिँ प्रतिबद्ध भएर लाग्यो, महानगरले सम्झेको रहेछ, हाम्रो योगदानलाई चाहिँ कदर चाहिँ गरेको छ। महानगरले हामीलाई जस्तै अरूलाई पनि प्रतिभालाई यसरी नै सम्मानित गर्दै जाओस् भन्ने म कामना गर्छु।
हजुर, अहिले चाहिँ महानगरको अघि उपराष्ट्रपतिज्यूले सम्मानज्यूले पनि प्रशंसा गर्नुभयो, काम कारबाही कतिको सन्तुष्ट हुनुहुन्छ, के सुधार
होइन, अब महानगरले आफ्नो भौतिक चाहिँ साधन स्रोत क्षमता अनुसार राम्रै कामहरू गरिरहनु भएको छ। कतिपय कुराहरूमा सहमति असहमति हुन सक्दछ, तर उत्तरोत्तर राम्रो काम गर्न सकोस्, सेवाग्राहीको चाहिँ मनलाई जित्न सकोस्, त्यही कामना छ।
अग्रज भएको नाताले उहाँहरूले केही सुधार गर्नुपर्ने, अब दुइटै इनर्जेटिक मेयर उपमेयरज्यूहरू हुनुहुन्छ।
मेयरजीलाई अब नयाँ युवा मेयर हुनुहुन्छ, साह्रै जागरुक, साह्रै चाहिँ मतलब चाहिँ एउटा परसमुखको चाहिँ विचार राख्ने, फरक चाहिँ जिम्मामा काम गर्ने मान्छे। एउटा मात्रै मेरो आग्रह, उहाँको चाहिँ पिआर चाहिँ जनसम्पर्क चाहिँ सहज, सरल, सबैको लागि चाहिँ एक्सेसिबल चाहिँ होस् भन्ने चाहन्छु म है।